राफ्टिङ इन्डस्ट्री झन्डै आधा शताब्दी जति चाहिँ सक्रिय रूपमा नेपालमा चल्दै गर्दा अहिले पछिल्लो चरणमा चाहिँ द्वन्द्वकाल पश्चात चाहिँ हाम्रा सम्बन्धित निकायहरू र सम्बन्धित मन्त्रालयहरूबाट कुनै ठोस निचोड र निष्कर्ष गर्न नसक्ने र व्यवस्थापन गर्न नसकेको कारण अहिले हाम्रो झन्डै 200 को हाराहारीमा भएको राफ्टिङ इन्डस्ट्री कम्पनीहरू थिए हाम्रो इन्डस्ट्रीमा, अहिले हामीले 50 सङ्ख्या 50मा झरिसकेको अवस्था छ। त्यसलाई नितान्त रूपमा चाहिँ राज्यले उपेक्षा गरेको हो। उपेक्षा गरेको भन्दा पनि हामीलाई यो जुन पर्यटन बोर्ड छ, निकायहरू, हाम्रा पर्यटनसँग रिलेटेडहरू सङ्घ संस्थाहरू छन्, मातहतका कार्यालयहरू छन्, कुनै पनि निकायले र कुनै पनि सरकारका ती मातहतका कार्यालयहरूले हाम्रा यी उद्योगलाई उपेक्षा गरेको कारणले चाहिँ अहिले हाम्रो यो इन्डस्ट्री चाहिँ धराशायमा परेको छ। जस्तै हाम्रो यो राफ्टिङ इन्डस्ट्री भन्नु साथै नेपालमा विश्वको 7औं स्थानमा पर्ने गन्तव्यको रूपमा परिचित छन्। अब यस नदीहरूलाई जम्मा 6000 भन्दा बढ्ता नदीनाला भएको देशमा जम्मा 16वटा नदीलाई चाहिँ मान्यता प्राप्त दिएका छन्। त्यही 16वटा नदी मध्येबाट पनि एउटा पनि चोखो राखेको छैन। किन भन्दाखेरि त्यही नदीमा गिटी बालुवा उत्खनन गरिदिन्छन्, त्यही नदीमा चाहिँ जल विद्युतको हाइड्रोहरू लगाइदिन्छन्। त्यसर्थ नियमन गर्ने कुनै पनि निकाय पनि भएन। त्योभन्दा पनि सबैभन्दा ठुलो महत्त्वपूर्ण विषय के हो भने पर्यटन क्षेत्रमा प्रवर्धन गर्ने भनेर बसेका पर्यटन बोर्डका कुनै पनि कर्मचारीहरूले, भन्न चाहन्छु सिधै भन्नुपर्दाखेरि कर्मचारीहरूले र संयन्त्रले त्यो राफ्टिङलाई कतै पनि प्रोनाउन्सिएसन गरेको अवस्था छैन। विगत 30-40 वर्ष अगाडि लिएका केही भिडियोहरूलाई चाहिँ प्रचार गरिदिने, त्यो भनेको नितान्त अति पुरानो भइसकेका, त्यो डेट एक्सपायर भइसकेका चाहिँ वस्तुहरूलाई चाहिँ मार्केटमा लगिदिने खालका गतिविधि भएको कारणले हो। यदि हामीले पर्यटन प्रवर्धन गर्ने हो र पर्यटन क्षेत्र मध्येबाट चाहिँ एउटा विङ्सको रूपमा राफ्टिङलाई लिने हो भने राफ्टिङका भर्जिन ल्यान्डहरू, भर्जिन अहिलेको इक्विपमेन्टहरू हामीले प्रचार प्रसार गर्नु जरुरत छ। हामीले व्यावसायिक रूपमा चाहिँ निजी क्षेत्रबाट चाहिँ हामीले नितान्त रूपमा जति प्रचार प्रसार गरेका छौँ त्यसकै रेसियोमा केही मात्रामा मात्रै अहिले चाहिँ पर्यटकहरू आउने गरेका छन्। अब हामीले राज्यले नीति लिएर ती पर्यटन बोर्डहरू भन्ने जस्ता चाहिँ सङ्घ संस्थाहरूले यदि प्रचार प्रसार नगर्ने हो भने यो पर्यटन क्षेत्रबाट नै कटअफ गरेर राफ्टिङलाई चाहिँ विस्थापितै गरे पनि हुन्छ भन्ने मलाई लागिसकेको छ। किन भन्नुहुन्छ भने अबको दिनमा राफ्टिङ कहाँ गर्ने भन्ने कुरो कसैलाई पनि निराकरण गर्न सक्ने वातावरण छैन। किन छैन भन्दाखेरि भूकम्प पश्चात, द्वन्द्वकाल पश्चात, त्योभन्दा अगाडि आउने जुन रेसियो थियो त्यो पश्चात कुनै पनि ढङ्गबाट प्रचार प्रसार गरिएको छैन, मार्केटिङ गरिएको छैन। हाम्रो त्यो खोलाहरू अहिले पनि जीवित छ है भन्ने खालको काहीँ पनि सन्देशहरू दिएका छैन। त्यो हुँदाखेरि चाहिँ हामीले कुनै पनि सङ्घ संस्था छ भन्ने अनुभूत पनि गर्न पाएका छैनौँ। यदि गर्ने हो भने यदि त्यहाँ त्यस्ता खालका पात्रहरूको कमी छ, कमजोरी छ भने अब हामीले यसका सामग्रीहरू, यसका प्रचार प्रसार गर्ने विज्ञहरू, हाम्रा चाहिँ नारामा यथेष्ट विज्ञता भएका व्यक्तित्वहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ। यहाँ यही राफ्टिङसँग रिलेटेड अध्ययन गर्ने धेरै मात्रामा चाहिँ अहिले चाहिँ विज्ञहरू नेपालमा भइसक्नु भएको छ। हाम्रो लास्ट इयरमा मात्र हाम्रै कर्मचारीहरूलाई नै थेसिस गराएर राफ्टिङमा चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। यी खालका गतिविधिहरू हामीले गर्नको लागि अब हामीले नयाँ ढङ्गबाट जाने हो भने राफ्टिङ क्षेत्रलाई अझ प्रवर्धन गर्न सक्छौँ, हिजोको भन्दा अगाडि लान सक्छौँ। अब हामीले त्यही गतिमा पर्यटन बोर्डमै भर पर्ने हो अथवा ती कर्मचारीहरूमै भर पर्ने हो भने राफ्टिङ क्षेत्रबाट हामीले नेपाललाई रेभेन्यू जेनेरेट गर्न सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि अब हामीले जति पनि राफ्टिङ क्षेत्रलाई हामीले आधारभूत तत्त्वहरू गर्दै गइरहेका छौँ। हामीले 2020मा एउटा एजेन्डा लिएर नेपालको भर्जिन रिभर कर्णालीमा कर्णाली क्वेस्ट गर्ने भनेर हामीले एक प्रकारको छलफल चलाएर विश्वव्यापी रूपमा रिकग्नाइज गर्नलाई हाम्रो यो नदीलाई, हाम्रो नदी सभ्यतालाई बचाउनु पर्छ भनेर 248 किलोमिटरको राफ्टिङ रेस गरेर हामीले विश्वव्यापी रूपमा चाहिँ राफ्टिङको प्रचार गर्छौँ भनेर एक प्रकारको माहौल सिर्जना गरेर बजेट पनि व्यवस्थापन गरेर हामीले गर्नलाई झन्डै 2 वर्ष जति चाहिँ एक्सर्साइज गरेर झन्डै 12-13वटा कन्ट्रीले चाहिँ रजिस्टरसम्म गरिसकेको अवस्था थियो। यो चाहिँ पर्यटन बोर्डका केही कर्मचारीहरूको स्वार्थको कारणले चाहिँ यो हामीले गर्न सकेनौँ। किन भन्दाखेरि ती बजेट व्यवस्थापन गर्ने व्यक्तित्वहरूलाई, सङ्घ संस्थालाई, मन्त्रालयलाई त्रास सृजना गर्दै यो चाहिँ काहीँ पनि शीर्षकमा नभएको कुरा, अहिलेसम्म नभएको कुराहरू यो पछि झन्झटिलो चाहिँ हुन्छ भन्ने एउटा खालको विम फैलाइदिए र केही कर्मचारीहरूले अहिले पनि हामी आवश्यक पर्दाखेरि यसलाई एसेसमेन्ट गरेर हामी बाहिर ल्याउन पनि सक्छौँ। ती कर्मचारीहरूको कारणले गर्दाखेरि राफ्टिङ क्षेत्र र पर्यटन क्षेत्रमा ठुलो ह्रास आएको छ। त्यसर्थ राफ्टिङ क्षेत्रमा ठुलो सङ्कट छ। यो सङ्कटलाई उजागर गर्नलाई पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, सम्बन्धित निकायहरूले चाहिँ एउटा ढङ्गबाट चाहिँ प्रचार प्रसारमा ध्यान दिने हो भने र हाम्रा नदीहरूको भए गरेका प्रचार प्रसार गरेर, सामग्री तयार गरेर प्रचार प्रसार गरेर विविध देशमा विविध भाषामा हामीले प्रचार गर्दै जाने हो भने हामीले यो राफ्टिङ क्षेत्रबाट चाहिँ देशको लागि एउटा ठुलो महत्त्वपूर्ण अर्थको विङ्स हुन सक्छौँ भन्ने हामीलाई लागेको छ। एउटा जलनीति निर्माण गरेर कमसेकम कुन क्षेत्रलाई कहाँ दिने त, कुन पकेट क्षेत्र हो त भन्ने हिसाबले हामीले बारम्बार लबिङ गर्दाखेरि एउटा सानो ऐन बनाइदिन्छ, एउटा खोस्टा निर्माण गरिदिन्छ, त्यो ऐनको मार्फतद्वारा यी सबै किल गर्ने अवस्था गरिरहेको छ। हामीले चाहिँ एउटा जल नीति नै निर्माण गरौँ न, जल नीति निर्माण गरेर ऐन बनाएर हामीले यो क्षेत्रलाई कमसेकम भोटेकोशी विश्वको 7औं स्थानमा कहलिन्थ्यो भने त्यो भोटेकोशीको एउटा भोटेकोशी दोस्रो भनेर 102 मेगावाट निर्माण गरे। अहिले पछुता छन् जहाँसम्म लाग्छ सबैजना। यदि हामीले त्यो 70 मेगावाटमा मात्रै यथावत राखेका थियौँ भने पनि 40% पानी चाहिँ फ्लो हुन्थ्यो, त्यो विश्वमा रेकर्डेड हुन्थ्यो। नेपालको भोटेकोशी चाहिँ विश्वको विख्यात 7औं स्थानमा पर्छ, हामी त्यहाँ जानुपर्छ भन्ने ढङ्गले पर्यटकहरूले खोज्दै आउँथे। अब त्यो अवस्था रहेन। विदेशीहरूले रिसर्च गर्दाखेरि चाहिँ भोटेकोशीमा ड्याम बनिसकेको छ, त्यहाँ चाहिँ त्यो ऱ्यापिडहरू छैन, त्यो जुन लेभलको हामीले ग्रेड 5 सम्मको ऱ्यापिड पाइन्थ्यो त्यो ऱ्यापिडहरू नपाउनु भएपछि हामी भोटेकोशी किन जाने भन्ने खालको क्वेसन मार्क आउने गर्छ। तसर्थ अब जुन यो त्रिशुलीलाई, अब त्रिशुलीमा पनि अब एउटा सुपर त्रिशुली हाइड्रो पावर निर्माण हुँदैछ, त्यसले किल गरि नै सक्यो। तर उहाँहरूलाई हामीले के भनेको छौँ भने कमसेकम वातावरण चाहिँ राफ्टिङ गर्ने वातावरण सहितको हाइड्रो बनाइदिनुहोस् है भनेर हामीले पहल पनि गरिरहेका छौँ। जस्तै अहिले यी प्रचलित यी भोटेकोशी, तमोर लगायत त्रिशुली, सेती सबै नदीहरू चाहिँ यी खण्डित भइसकेका छ। कुनै पनि अवस्थाबाट हामीले राम्रो छ भन्न हामी पनि सक्दैन, हामीले पनि सक्दैनौँ। तसर्थ अब बाँकी भएको जस्तै कर्णालीमा अहिले पनि निर्माण सुरु त गरेका छैन नि, कमसेकम नदी सभ्यता बचाउनको लागि भए पनि एउटा नदी त फ्री फ्लोइङ राखिदेऊ न भन्ने हिसाबले हामीले बारम्बार सरकार पक्षलाई पनि हामीले ढकढकाइरहेका छौँ र यी जुन व्यवसायहरू छन्, फरक प्रकृतिका व्यवसायहरू छन्, हाइड्रो नै गरेर चाहिँ सबै हुन्छ भनेर लागेका व्यवसायहरूलाई हामीले के भन्ने गरेका छौँ भने अब जलविद्युत मात्रै होइन, इनर्जीको लागि त सौर्य ऊर्जाबाट पनि निकाल्न सकियो। अहिले विविध टेक्नोलोजीहरू आइसकेको छ। यी नदीहरू चाहिँ, नदी भनेको हाम्रो ब्रह्माण्डको एउटा नली हो, रक्त सञ्चारको एउटा नली जस्तै हो। यसलाई मार्दै जाने हो भने हाम्रो शरीरहरू चाहिँ अपाङ्ग हुन्छ भन्ने हिसाबले हामीले यिनीहरूलाई बारम्बार झकझक्याउँदाखेरि पनि नदी नीति, जल नीति चाहिँ यिनीहरूले ल्याउन नसकेको चाहिँ हामीलाई अलिकति भनौँ न पछुतो नै लागेको छ हामीलाई पनि, किनभने हाम्रो इफोर्ट नपुगे हो कि पनि भन्दछौँ। तर इफोर्ट नपुगे भन्दा पनि प्रत्येक फोरममा, प्रत्येक मिटिङमा, प्रत्येक समारोहमा चाहिँ हामीले कमसेकम जलनीति निर्माण गरेर जाउँ है भन्दै गर्दाखेरि व्यवस्था गरेको अवस्था छ। अहिलेका राज्य सञ्चालकहरूले यदि यी कुराहरूमा ध्यान नदिने हो भने नदी सभ्यताको समाप्त हुँदै जान्छ नेपालमा। त्यसले चाहिँ हाम्रो ब्रह्माण्डलाई नै ठुलो ह्रास ल्याउँछ र हाम्रो मानव स्रोत नै समाप्त हुँदै जान्छ भन्ने हामीले छलफलमा बारम्बार टुङ्ग्याउँदै, छलफल गर्दै टुङ्ग्याउँदै जाँदै गरेका छौँ। तर अहिले पनि निष्कर्ष निक्लेको अवस्था छैन।